हेलो, नमस्ते सबैलाई। फेरि एउटा चित्त नबुझेको कुरा लिएर म आएँ है। हुनु त अब मलाई कतिजनाले आ छोडिदेऊ भनेर पनि भन्नुहुन्छ है, तर सधैँभरि आ छोडिदेऊ भनेर पनि हुँदैन रहेछ है। कतिवटा कुराको चाहिँ जवाब दिनु जरुरी हुँदो रहेछ जस्तो मलाई लाग्छ है। विशेष गरी मैले अस्तिको भिडियो मेरो र आजको यो भिडियोमा पनि कहीँ पनि मलाई प्राइभेट स्कुललाई कुनै नराम्रो भन्नु या त्यस्तो के पनि मेरो इन्टेन्सन पनि होइन, म त्यो चाहदिनँ पनि। जुन चाहिँ टिचरलाई मात्रै दोष लगाउनुहुन्छ नि कतिजनाले, त्यसमा मात्रै चित्त नबुझेको हो र म त्यही कुराहरू मात्रै चाहिँ भन्नु है मन लागेर यहाँ आएको है। अञ्जली राई भन्ने बहिनीले बनाउनु भएको भिडियो रहेछ। अनि बहिनीले चाहिँ टिचरलाई यति साह्रो भन्नुभएको रहेछ है, त्यहाँनिर हजारौँजनाले चाहिँ यस सही हो, ठिक कुरा हो भन्नुभएको रहेछ है। अनि उहाँहरू सबैको लागि चाहिँ म एउटा कुरा भन्न चाहन्छु है। उहाँले भन्नुभएको रहेछ, हामी सरकारी टिचर है, गभर्मेन्ट स्कुलमा काम गर्ने टिचरहरूले चाहिँ आफ्नो नानीलाई चाहिँ दामी दामी प्राइभेट स्कुलमा पढाउँछौँ अरे, कारण हामीलाई थाहा छ अरे कि हामीले चाहिँ राम्रो पढाउँदैनौँ, हामी राम्रो काम गर्दैनौँ भनेर थाहा छ अरे। अनि त्यही भएर चाहिँ हामीले हाम्रो नानीलाई चाहिँ प्राइभेट स्कुलमा चाहिँ राम्रो पढाउँछ भनेर थाहा छ र चाहिँ त्यहाँ पठाएको अरे है। सबैभन्दा फर्स्ट कुरा म त्यसको जवाब तपाईँलाई दिनु चाहन्छु। मैले मेरो छोरालाई हली क्रस स्कुल पढाएँ। कतिवटा कुरा फेसिलिटिज भन्छ नि, बुझ्नुहुन्छ होला फेसिलिटिज भनेको है, जुन चाहिँ गभर्मेन्ट स्कुलमा हुँदैन। मैले गभर्मेन्ट स्कुलको टिचरलाई दोषाएर त गभर्मेन्ट स्कुललाई कुनै नराम्रो भनेर मैले मेरो नानीलाई प्राइभेट स्कुल पढाएको होइन। मेरो प्राइभेट स्कुल नानी पढाउनुको सबैभन्दा फर्स्ट मोटिभ चाहिँ के थियो भन्दा, प्राइभेट स्कुलमा चाहिँ फिस तिरेको हिसाबले है त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको फेसिलिटिजहरू हुन्छ, त्यो देखेर मैले मेरो नानीलाई प्राइभेट स्कुल पठाएको। जहाँ चाहिँ गभर्मेन्ट स्कुलमा चाहिँ स्कुलले, सरकारले, डिपार्टमेन्टले सबै स्कुललाई, 100,000 स्कुललाई प्राइभेट स्कुलको जस्तो परिपूर्ण फेसिलिटिज दिनु सक्नु भएको हुँदैन। त्यो कारणले चाहिँ फरक त्यति नै हो है, नपढाएको कारण। तपाईँले भन्नुभयो है टिचरलाई चाहिँ कहिले स्कुलमा घन्टी लाग्छ, छुट्टी हुन्छ र घरमा गएर चाहिँ दुई पेक रक्सी खाउँ भनेर र टिकटक बनाऊ भनेर हतार हुन्छ र घरमा गएर टिकटक बनाउनु र दुई पेक खानु एउटा टिचरले इच्छा राख्नुहुन्छ भने त्यो टिचरको पर्सनल लाइफ हो कि टिचरको चाहिँ पर्सनल लाइफ हुँदैन? यदि कोही टिचरले तपाईँको नजरमा छ भने, तपाईँ सायद कुन चाहिँ गाउँको हुनुहुन्छ, कुन चाहिँ डिस्ट्रिक्टको हुनुहुन्छ मलाई थाहा छैन है, तपाईँलाई कुनै पनि टिचरले स्कुलको टाइममा रक्सी खाएको छ, राम्रो पढाएको छैन र तपाईँ एउटा सच्चा सिक्किमको माया गर्ने नागरिक हुनुहुन्छ भने तपाईँले त्यो पर्टिकुलर टिचरको कम्प्लेन स्कुल हेडलाई, त्यहाँदेखि डिपार्टमेन्टलाई, त्यहाँदेखि सरकारसम्म पुऱ्याउनुहोस्। तर एउटा दुईटा टिचरले कुनै गल्ती गर्दैछ भने सम्पूर्ण टिचरलाई मुछेर तपाईँले भन्नु चाहिँ अलिकति सोच्नु पर्छ है। तपाईँले हात यसो गर्दै भन्नुभयो कि अब एक दुई दिनमा बिस्तारै बिस्तारै गर्दै टिचरले राम्रो नपढाएकोले गर्दा चाहिँ सरकारी स्कुल सबै ताला लाग्छ अरे। अनि जब सरकारी स्कुल ताला लाग्छ त्यति बेला चाहिँ टिचरहरू चाहिँ 200 रुपियाँको कुर्ता पनि किन्नु नसक्ने हैसियतले आँखाबाट आँसु पिलिक पिलिक झार्दै गिटी कुट्छ अरे है बहिनी। तपाईँले यो भनेको सुन्दा चाहिँ नि मलाई अचम्मै लाग्यो, तपाईँ कस्तो खालको पेरेन्ट्स हुनुहुँदो रहेछ हौ। हाम्रोमा त नि सिकाउँछ नि, गुरु र ब्रह्म, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। तपाईँले त के शिक्षा दिनुहुन्छ आफ्नो नानीलाई? एउटा टिचरलाई तपाईँले यो हदसम्म गिराउनुहुन्छ होला। म भन्दिनँ कि सबै टिचरले रक्सी खाएन होला, स्कुलमा आएर छ त्यस्तो टिचर पनि, तर छ भने तपाईँले वहीँ टिचरको कम्प्लेन गर्नुहोस् न। तपाईँ त्यत्तिको हुनुहुन्छ भने सबै टिचरलाई मुछ्नु भएन नि तपाईँले। सबै टिचर के एउटा टिचरले चाहिँ गभर्मेन्ट स्कुललाई प्राइभेट स्कुल बनाउनु एउटा टिचरले मात्रै सक्छ? तपाईँहरूको कुनै पनि दायित्व छैन? तपाईँले भन्नुभयो सरकारले भाषणमा एनाउन्स गर्नुहोस् अरे कि सबै नानीलाई चाहिँ प्राइभेट स्कुलमा हालिदिन्छु, अन्तखेरि चाहिँ फिस पर्दैन भन्नु अरे, त्यो दिन चाहिँ सरकारी स्कुलहरू सब ताला लाग्छ अरे, यसरी भन्नुभयो, ताला लाग्छ अरे। अन्त सरकारी टिचरहरू आँसु पिलिक पिलिक झार्दै गिटी कुर्छ अरे। तपाईँ त्यति साह्रो चिन्तित हुनुहुन्छ भने तपाईँले भन्नुहोस् न सरकारलाई कि सबै तपाईँहरूले प्रोभाइड गर्नु सक्नु भएन भने म एउटा मेरो हैसियतले म एउटा समाजको मेरो नानी मेरो सिक्किमको नानीहरूको सोचको लागि म मेरो तर्फबाट एउटा गभर्मेन्ट स्कुललाई अलिकति सानो कन्ट्रिब्युसन केही दिन्छु, जुन चाहिँ गभर्मेन्ट स्कुलमा छैन। फेसिलिटिजहरू प्रोभाइड गर्नु सबै गभर्मेन्ट एक्लैले सबै सकेको छैन, त्यो म पनि सहायता गर्छु र बनाउन हाम्रो स्कुल पनि प्राइभेट जस्तो झिलिक्क परेको मजाको भन्नुहोस् न। भन्नु भएको छ कुनै दिन? खालि अर्कालाई दोषाउनु मात्रै, आफूलाई हेर्नु भएको छ? के कन्ट्रिब्युसन छ तपाईँको सोसाइटीमा? तपाईँले के कन्ट्रिब्युसन दिनुभएको छ? टिचिङ हाम्रो प्रोफेसन हो, टिचिङ हाम्रो प्रोफेसन हो, पर्सनल लाइफ होइन। अनि हाम्रो प्रोफेसनलाई कतिको हामीले 100% दिएको छौँ दिएको छैनौँ त्यो हामीलाई थाहा छ। यदि कसै टिचरले दिएको छैन तपाईँलाई थाहा छ भने मैले बारम्बार भन्दैछु, तपाईँको पुरा पुरा अधिकार छ, तपाईँ कम्प्लेन गर्नुहोस्। तर सम्पूर्ण टिचरलाई मुछेर चाहिँ एउटा टिचरले गर्दा सरकारी स्कुल ताला लगाएको भन्ने लान्छना चाहिँ नलगाउनुहोस्। पहिला ग्राउन्ड रियालिटी बुझ्नुहोस्, के के कारण छ एउटा स्कुल बन्द हुनुमा चाहिँ। एउटा टिचरले कोसिस गर्नु सक्छ, कोसिस गर्दै पनि छौँ हामी है। तपाईँले भन्नुभयो पैसा तिर्नु सक्नेले त सबैले प्राइभेट स्कुल पढाउँछ अरे, गरिबको नानी मात्रै गभर्मेन्ट स्कुल आउँछ अरे। हजुर, पैसा तिर्नु नसक्ने उहाँ जो गरिबको नानीहरू छ नि, हामी वही नानीहरूलाई चाहिँ सही शिक्षा दिएर उहाँ नानीहरूले प्राइभेट स्कुलमा पाउनु नसक्नु भएको फेसिलिटिजहरूबाट हाम्रोबाट कोसिस गरेर आफ्नो गोजीको पैसा निकालेर हुन्छ कि कुनै चिज कन्ट्रिब्युसन गरेर हुन्छ कि स्कुलको भित्ता रङ लगाएर हुन्छ कि त्यो नानीको जुत्ता फाटेको छ भने जुत्ता किनिदिएर हुन्छ कि हामी कोसिस गर्छौँ त्यो नानीलाई एउटा सही दिशा दिने, सही शिक्षा दिने। त्यसमा हाम्रो के गल्ती? टिचरलाई मात्रै दोष लाउनुहुन्छ जेमा पनि तपाईँहरू है। कसैले एउटा सानो सानो कन्ट्रिब्युसन गर्दै चेन्जेस आउँछ, एकैचोटि टिचरलाई मात्रै दोष दिएर चाहिँ चेन्जेस आउँदैन। बढाउनुहोस् न तपाईँहरूको हात पनि अगाडि, हामीलाई हात दिनुहोस् न, साथ दिनुहोस् है। तपाईँले भन्नुभयो कि भाषणमा भन्नुहोस् अरे कि सबै नानीलाई फ्रीमा गभर्मेन्ट प्राइभेट स्कुल पढाउँछु भन्दाखेरि चाहिँ अन्त त्यहाँदेखि हेर्नु अरे गभर्मेन्ट स्कुल सब ताला लाग्छ अरे, अन्त त्यति बेला चाहिँ हामी चाहिँ गिटी कुट्ने हालतमा पुग्छौँ अरे। त्यही कुरा तपाईँले भन्नुहोस् न, त्यो प्राइभेट स्कुलमा दिने पैसा चाहिँ म कन्भेन्ट स्कुलमा दिन्छु है, मेरो गाउँको छेउको गभर्मेन्ट स्कुलमा दिन्छु, अनि मेरो तर्फबाट सानो कोसिस तपाईँहरूले यो स्कुललाई अलिकति राम्रो बनाउनुहोस् अनि गाउँको अर्कोलाई पनि कन्भिन्स गर्नुहोस् है, हामी यसो गरौँ उसो गरौँ भनेर अन्त त्यो स्कुललाई अलिक राम्रो बनाउने कोसिस गर्नुहोस् न होइन, मनमा शान्ति पनि हुन्छ है। अनि तपाईँले त्यो गर्नुभएको छ? अनि त्यति बेला चाहिँ तपाईँले पढाउँदै गर्दा प्राइभेट स्कुल पनि ताला लाग्यो भने चाहिँ तपाईँ तपाईँको नानी कहाँ लानुहुन्छ? अझै एउटा कुरा मलाई के एड गर्नु मन पर्यो भन्दा चाहिँ आज बिहान मैले एउटा भिडियो हेर्दै थिएँ है, उहाँ हाम्रो डिबी सुब्बा सर एकदमै उहाँ चाहिँ अब एउटा शिक्षाको लागि हाम्रो सिक्किमको शिक्षाको प्रति उहाँको डेडिकेसन, मैले उहाँलाई कहिले पनि भेटेको छुइनँ है, फेसबुक मार्फत नै मैले उहाँको सबै पोस्टहरू हेर्ने गर्छु है। अनि एउटा कनेक्सन उहाँ चाहिँ मेरो लागि एउटा इन्सपिरेसन, म उहाँलाई एउटा गुरुकै रूपमा लिन्छु है। उहाँले आफ्नो भिडियोमा आज धेरै कुरा भन्नुभयो, त्यसमा एउटा पर्टिकुलर कुरा उहाँले के भन्नुभयो भने एप्रिसिएसन है, हामीले कसैलाई स्याबासी भन्नु, कसैको कामलाई राम्रो है अब प्रशंसा गर्नु पनि एकदमै जरुरी हो है भनेर भन्नुभयो। अनि नै टिचरलाई पनि प्रशंसा है, उहाँले गर्नुभएको राम्रो कुराको लागि प्रशंसा गर्नु जरुरी छ भनेर सरले भन्नुभयो है। सरको यो विचारको लागि म एकदमै तपाईँलाई है एकदमै आन्तरिक हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु। म त्यही कुरा भन्नु चाहन्छु कि तपाईँहरूले खालि क्रिटिसाइज नेगेटिभ नराम्रो मात्रै भन्नुहुन्छ कि कुनै दिन कोही टिचरले राम्रो गरेको छ भने यसरी भिडियो बनाएर त्यो टिचरले त यसरी राम्रो पो गर्नुभएको थियो त भन्ने कुराहरू पनि तपाईँ राख्नुहोस् न। कुनै दिन राख्नु भएको छ तपाईँहरूले? राख्नु भएको छैन नि होइन। सो तपाईँहरू आफ्नो दायित्व चाहिँ कहाँ निभाउनु भएको छ तपाईँहरूले? Thank you so much.